कपिलवस्तुको विजयनगर गाउँपालिका 4 त्रिपाल नगरमा एक महिने नौमती पञ्चे बाजा तालिम सुरु भएको छ। त्रिपाल नगरमा रहेको संगम आमा समूहमा आबद्ध महिलाहरूका लागि नौमती पञ्चे बाजा तालिम सुरु गरिएको हो। संगम आमा समूहको आयोजना र विजयनगर गाउँपालिकाको सहयोगमा सो तालिम सञ्चालन गरिएको छ। समुदायबाट लोप हुँदै गएको परम्परागत सांस्कृतिक कलाको संरक्षणमा महत्त्वपूर्ण टेवा पुग्ने उद्देश्यले नौमती पञ्चे बाजा बजाउन सिक्ने तालिम सञ्चालन गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिका अध्यक्ष गोपाल बहादुर थापाले परम्परागत सांस्कृतिक धरोहर जोगाउँदै लोकबाजा सिकाइ र संरक्षणमा महत्त्वपूर्ण टेवा पुग्ने बताउनुभयो। उहाँले आमा समूहका महिलाहरूलाई व्यावसायिक हिसाबले अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। पञ्चे बाजाको माग पनि बढ्दै गएको हुँदा समाजमा विद्यमान रहेका विकृति विसङ्गति हट्नुको साथै आय आर्जनको पाटो समेत बलियो हुने उहाँको भनाइ छ। यस्तै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हिमलाल विश्वकर्माले स्थानीय महिलाहरूलाई सिपयुक्त बनाउँदै सांस्कृतिक पहिचान प्रवर्धन गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको बताउनुभयो। पञ्चे बाजाभित्र पर्ने सबै बाजाहरू अन्य व्यक्तिमाथि निर्भर नभई आफै बजाउन सकिने गरी लाग्न आमा समूहका महिलालाई आग्रह समेत गर्नुभयो। तालिमबारे जानकारी गराउँदै संगम आमा समूहकी जानकारी दिँदै संगम आमा समूहकी अध्यक्ष भूमादेवी बस्यालले समुदायमा सांस्कृतिक कला जगेर्ना तथा महिलाको सहभागिता अभिवृद्धि गर्ने उद्देश्यले एक महिने पञ्चे बाजा तालिम सञ्चालन गरिएको बताउनुभयो। कार्यक्रमलाई चारका वडा अध्यक्ष तिलकराम कडेल, कार्यपालिका सदस्य टङ्कबहादुर सुनार, समाजसेवी शान्ति रोका लगायतले सम्बोधन गर्नुभएको थियो।